इच्छा र योजना पूरा गर्ने पवित्रताको जीवन जिउने के व्यक्ति बनेका छौँ हामीहरू? त्यस कारणले गर्दा मलाई दाउद मनपर्छ भन्दा पनि मलाई योसेफ मनपर्छ, योसेफ जस्तो पवित्र कोही छैन भन्दा के तपाईँ पवित्र हुनुहुन्छ योसेफ जस्तै? के योसेफ जस्तै व्यभिचारबाट भाग्ने व्यक्ति बन्नु भएको छ? होइन? के योसेफ जस्तै परमेश्वरको आज्ञाकारितामा जिउने, डर र भयमा जिउने व्यक्ति बन्नु भएको छ? त्यस कारणले दाउदको इतिहास पढेर तपाईँको जीवन बदलिँदैन, योसेफको इतिहास पढेर तपाईँको जीवन बदलिँदैन। खुद परमेश्वरको वचनको ऐना हेरेर तपाईँको मन बदलिनुपर्छ, तपाईँको सोच बदलिनुपर्छ, तपाईँको काम बदलिनुपर्छ, तपाईँको व्यवहार बदलिनुपर्छ, तपाईँको चरित्र बदलिनुपर्छ। अनि त्यो कुराले चाहिँ परमेश्वरको महिमा गर्छ। तपाईँको बोलीबाट येशूको प्रेम बग्नु पर्यो, तपाईँको काम र चरित्र व्यवहारबाट येशूको प्रेम, महिमा, उहाँको शक्ति र सामर्थ्य, उहाँको सेवाको काम बग्नु पर्यो। अनि त्यो कुराले चाहिँ परमेश्वरको महिमा हुँदछ। अनि यूहन्ना 15:8 मा भनेको छ कि यदि तिमीहरू पितामा रहेर फल फलायो भने त्यसैमा पिताको महिमा हुनेछ। है, तिमीहरूले धेरै फल फलायो भने त्यसैमा पिताको महिमा हुनेछ। मुखको फलबाट के येशूको महिमा भएको छ? हामीहरूको कामको फलबाट के येशूको महिमा भएको छ? व्यवहारको कार्यहरूबाट चाहिँ के येशूको महिमा बगेको छ? त्यस कारणले सबैभन्दा पहिला हामीहरूलाई त्यो मन पर्यो, ऊ मन पर्यो भन्दा पनि हामीले आफूले आफूलाई मन पराएका छौँ कि छैनौँ, परमेश्वरको नजरमा मन पर्ने व्यक्ति बनेका छौँ कि छैनौँ भन्ने कुराले चाहिँ फरक पार्छ। त्यस कारणले तिमी तिमी जस्तो बन्नुहोस्, म म जस्तो बन्यौँ भने प्रिय मित्रहरू, यसैमा पिताको महिमा हुँदछ। हामीहरू आफूलाई बिर्सिएर, आफ्ना बोलावटलाई बिर्सिएर, वरदानलाई बिर्सिएर, काम, चरित्र, व्यवहार, मनको नवीकरण गर्न छोडेर हामीहरू संसारको इतिहासलाई पल्टायौँ, बाइबलको इतिहासलाई पल्टायौँ, मण्डली चर्चमा आवत जावत गऱ्यौँ, धर्म कार्यहरू धेरै गऱ्यौँ, तर आफू जस्ताको तस्तै पुरानै संस्कारमा, पुरानै कल्चरमा, पुरानै रीतिरिवाजमा, पुरानै स्वभावमा हामीहरू पाप, दुष्टता, अहङ्कार, रिसाउने, घमण्ड गर्ने, कुरा काट्ने, गनगन गर्ने। प्रिय मित्रहरू, हामीहरू त्यो पाप स्वभाव हामी चेन्ज गर्दैनौँ भने हामीहरूले बाइबल अध्ययन गरेर मलाई यो मनपर्छ, त्यो मनपर्छ भनेर हुँदैन। त्यस कारणले गर्दा येशूलाई पछ्याउँछौँ भने येशूको गुण, चरित्रता, उहाँको पवित्रता, सत्यता र ज्योति र शक्ति, मुक्ति र बुद्धि र ज्ञान हामीमा चाहिँ प्रकटीकरण हुनुपर्छ। र हामीहरूको चाहे मण्डलीमा, चाहे हामी व्यक्तिगत जीवनमा, चाहे परिवारमा, चाहे समाजमा चाहिँ येशूको वास्तविकता चाहिँ हामीहरूको जीवनमा चाहिँ झल्किनुपर्छ। अनि त्यही भएर चाहिँ येशूले चाहिँ मत्ती 5:13 मा भन्नुभएको छ, तिमीहरू संसारको ज्योति र नुन बन्नुपर्छ। अनि त्यही भएर उहाँले भन्नुभएको छ, पहिला धार्मिकता राज्यको खोजी गर, सबै थोक तिमीलाई थपिनेछ। त्यसकारण पहिला उहाँले भन्नुभएको छ, मन परिवर्तन गर, उनीहरूले हृदय परिवर्तन गर, अनि नम्रताका साथ, पश्चातापीका साथ हामीहरू चाहिँ आफूलाई बदल्छौँ, आफ्नो हेराइ, सुनाइ, बोलाइ, सोचाइ, व्यवहार, चरित्र बदल्छौँ भने प्रिय मित्रहरू, त्यसैमा पिताको महिमा हुँदछ। यदि बदल्दैनौँ भने जोसुकै मन पराए पनि हामीहरूलाई केही पनि फाइदा हुँदैन, केही पनि हामीहरूलाई चाहिँ उपलब्धि हुँदैन, हामी जस्ताको तस्तै हुन्छौँ। त्यस कारणले गर्दा पहिला आफू आफू जस्तो बन्नुहोस्, तिमी तिमी जस्तो बन्नुहोस्, म म जस्तो बन्छु, अनि त्यसै कुरामा चाहिँ परमेश्वर पिताको महिमा हुन्छ। हामीहरू येशूलाई बोक्ने व्यक्ति हौँ भने येशू जस्तै ज्योतिमा, महिमामा, शक्तिमा, ज्ञानमा, बुद्धिमा चाहिँ अगाडि बढ्नुपर्छ। God bless you. परमेश्वरले तपाईँलाई धेरै धेरै प्रेम गर्नुभएको छ। परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। जय मसीह।